Hello, namaste, welcome back to my channel. It's me, your boy Rijan Ramdam from Mister Junkies.
Nepal हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु।
Hello, namaste, welcome back to my channel. It's me, your boy Rijan Ramdam from Mister Junkies. म यार यहाँ घोराइ हल्का सानोतिनो काम ल्याएको थिएँ, एक्कासी बन्द भइदियो यार। त्यही त अनिश्चितकाल गाडी बन्द भनिदियो। ए बा भेजा भएको छ यार। यत्रो हुनुहुन्छ यहाँ, न कहीँ हिँड्न पाइएछ। विशाल दाईलाई भेट्न गएको थिएँ कारागार। यसो कुरा गर्दा गर्दै एक्कासी यस्तो भइदियो कि उतातिर नगरपालिका पुरा आगो लागि भइसकेको छ। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ आन्दोलनकर्मीहरू ट्र्याक्टर यसरी हिँडिराख्नु भएको छ, बाइक पड्काउँदै हिँडिरहेको छन्। युवा जोस, युवा जोस देखिरहेको छ, हेर्न सक्नुहुन्छ युवाहरू जोसिरहेको छन्। हिजोको अब घटना काठमाडौँमा 20-25जना मान्छेलाई गोली प्रहार गरेर मारिदिएको भएर चाहिँ यस्तो भएको छ। अब हेर्न सक्नुहुन्छ डेन्जर भइरहेछ, डेन्जर। गाह्रो छ गाइज, गाह्रो छ, के गर्ने। यसो यसो घोराइ काम ल्याएको यहाँ यस्तो भइसक्यो कि तनाव भयो। 2 घन्टा काम लागेको मान्छे अब यहाँ बन्दमा पर्दियो यार। टाइट यस्तो हुँदैछ। स्टे ट्युन गाइज, म देखाउँछु नि अझै के के भइरहेछ भनेर है त। यस्तो भइरहेछ यहाँ पुरा, हेर्न सक्नुहुन्छ। What the hell टाइपको भइरहेछ कि पुरा। त्यो आगो लाग्यो पुरा। यो चाहिँ यो खै बिपी चोक भन्छ कि यसलाई चाहिँ सायद। यस्तो भइरहेछ यहाँ। आमामामा, जनता, युवा जोस, युवा जोस यस्तो भइरहेछ। सही हो। अब देशलाई यसको केही हुन्छ कि अब बुढाखाडा नेताहरू हटेपछि केही राम्रो हुन्छ कि केही राम्रो होला भन्ने चाहिँ छ के अरे। अब राम्रो हुन्छ होला, किनकि हजुरहरूको युवा बहुत तातिसक्यो नि त। अब प्रोटेस्ट त हिजोको लागि मात्र भनेर उस गरेको, तर हिजो त्यस्तो घटना भइसक्यो, मान्छे गोलीबारी गरेर मारिदिने यताउता भयो। त्यसले गर्दा चाहिँ अब युवाहरू झन् तातिँदै गएर अहिले यस्तो भएको छ। यो चाहिँ बस घोराइको दृश्य हो। लमैमा अझ लमै पनि बन्द भइसक्यो, सबै गाडी जाम। अनि तपाईँको त्यो बजार बन्द भइसक्यो लमैमा पनि, यहाँ पनि बजार बन्द भइसक्यो, गाडी जाम भइसक्यो। यहाँ चलिरहेछ आन्दोलन, यहाँ चाहिँ डेन्जर भइरहेछ, डेन्जर। होप अब नेता, बुढाखाडा नेताहरू गर्छ, अब युवा नेता आउनुभयो भने चाहिँ राम्रो हुन्छ। मेन भनेको बालेन शाह आउनुभयो भने चाहिँ राम्रो होला, राम्रो हुन्छ, अवश्य राम्रो हुन्छ। बालेन शाह आउनुभयो भने देश राम्रो हुन्छ।
सारी विकल्पविहीन विदेशी ब्याङ्क बन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट केपी पिटाई, बिताई रात कुटाई घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्धको गिद्ध थियो जो देशको लागि भक्त झैँ प्रसिद्ध भो, निशब्द भो अवशेष बाँकी चोखो बोली जोसित थियो शिर जब्त भो, देशव्यापी आत्मघाती जो पवित्र थियो प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूति।
हेर्न सक्नुहुन्छ यहाँ, यो मैले बिहान देखाएको त अहिले साँझको हेर्नुहोस्। आमामामा डेन्जर भएको छैन होइन, त्यो पुरा कालै भएको छ। यहाँ पुरा बिटै उखाडिदिएर यहाँ आगो लागि भइरहेको छ भित्र। प्रोटेस्ट दामी चलिरहेछ, डेन्जर चलिरहेछ। उता अझै पनि भइरहेछ प्रोटेस्ट, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ दाङ घोराइ बिबी चोकमा। मुक्का लान गएको छन् फेरि। सही हो, टोलीहरू सब उतातिर छन्। घोराइको बिबी चोकको हालत त्यस्तो छ अहिले, बाजा गाजासँग पुरा। चोर देश छोडवाला नारा लगाइरहेको छ यहाँ। अब यहाँ सबैजना युवाहरू चाहिँ माला इन होटलमा गइराख्नु भएको छ। अब त्यहाँ जाम खै के कारणले हो, के हुन्छ के हुन्न त्यहीँ गएर हेरौँला। तर सबैजना माला इनभित्र प्रवेश गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। तर खै के किन हो त्यो चाहिँ थाहा भएन, तर त्यही पनि जाम हेरौँ, त्यो अनुसारले थाहा हुन्छ नि त के कस्तो भइरहेछ भनेर। ल त भित्रबाट देखाउँला है त। हेर्न सक्नुहुन्छ मालाइनको बाहिर यस्तो जनताहरू सबजना उभिरहनु भएको छ। तर ओहो भित्र पनि तोडफोड सुरु भइसकेको छ मालाइनभित्र। हामी पनि अगाडि जाँदैछौँ हेर्नको लागि। यसरी गेट यहाँ यसरी युज गरेर भित्र सबजना यस्तो यहाँको गतिविधि हेर्न सक्नुहुन्छ। घोराई दाङ घोराईको होटल मालाइन हेर्नुहोस् त, यस्तो अवस्थामा छ अहिले। ए त्यहाँ त पुरा सिसा फोड्ने छ, काम चलिरहेको छ, कार्य सिसा फोडिरहेको छन्। आमा बाजा गाजासँग पुरा तोडफोड चलिरहेको छ मालाइनभित्र। हेर्नुहोस् त दर्शकवृन्द। ओ सेट खतरा हान्दियो यार। ओ त्यहाँ ओ उता एउटा सिसा फुट्यो, यता फुट्यो, अझै कति के के हुन बाँकी छ यहाँ। यसरी होटल तोडफोड चलिरहेको छ, हेर्न सक्नुहुन्छ। चाहिँ यहाँ बस्न धेरै गाह्रो छ, किनकि यस्तो होटलभित्र आएर तोडफोड गरिरहेको छन् जनताले। अब खै किन हो अब थाहा भएन। अब रिस सरकारसँग छ भने यसरी तोडफोड चाहिँ गर्न नपर्ने हो। भारी मात्रामा तोडफोड चलिरहेको छ, यसरी ऐना फोडाफोड गरिदिरहेको छन् सबैजना मिलेर। यहाँ चाहिँ अझ बाजा गाजासँग पुरा तोडफोड चलिरहेको छ। अब यहाँ केही समयमा पुलिस आउन सक्छ, त्यही भएर यहाँबाट निक्लिनुपर्छ हामी। झ्याप्प केही पुलिस सुलिस आयो भने झ्याप हुन्छ, हो कि नै? पुलिस आयो भने हेरौँ। ओ आएको छ यहाँ केटाहरूले ट्याक्क सिसा सिसा फोडिदिएर पुरा आमा यस्तो चलिरहेको छ यहाँ, यस्तो छ अवस्था, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। शङ्कर आउनु। यस्तो भएर चाहिँ यहाँ अब कति बेला पुलिस आएर अब चार्ज गर्छ केही थाहा छैन। ल पुलिसको क्याप लाएर ब्रो चाहिँ आमामामा पुलिस क्याप लाएर यहाँ दिँदै हिँड्दा छ ब्रो चाहिँ, यहाँ खतरा हो नि त फेरि। तर होटल मालाइनभित्र यस्तो गर्न नपर्ने, अब आक्रोशले गर्दाखेरि खै के कारणले हो अब यस्तो गरिसक्यो। कति बेला के हुन्छ केही थाहा छैन। एकछिन दाइले चाहिँ हेरौँ भन्नुहुन्छ क्या अरे, अब त्यही पनि हेरौँ के हुन्छ, यदि मिल्यो भने चाहिँ हेरौँला नि त, देखाउँछु हजुरलाई है त। सक्नुहुन्छ सिसी क्यामेरा, केटाहरूले पुरा सिसी क्यामेरै उखाडेर लिएर आइदिएछन्। आमामामा सिसी क्यामेरा लिएर पुरा यस्तो यस्तो गर्दैछ। ल यतातिर ल टोली ब्रो विथ पुलिस क्याप। जोस गाइस, युवा जोस हेर्न सक्नुहुन्छ। सिसी क्यामेरा ट्याक्क। ल ल अब चाहिँ केही समयमा यहाँ कर्फ्यू लाग्ने जस्तो सम्भावना छ, हेर्न सक्नुहुन्छ। जब कि यहाँ पुलिस आर्मी नै अब यसरी तैनात भएर आइसक्नुभयो भनेपछि केही न केही त हुन सक्ला। अब होटल मालाइनमा सबै तोडफोड भयो नि त, अनि त्यसपछि ल अब यहाँ चाहिँ यसरी पुलिस सेना सशस्त्र सेना यसरी आउनुभएको छ, हेर्न सक्नुहुन्छ। With guns, with guns, all of the army are with guns. अब चाहिँ बल्ल केही होला जस्तो छ है त। कर्फ्यू लगाइसक्यो गाइस, कर्फ्यू लगाइसक्यो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले अब हल्का क्यामेरा छोके छेप्पे छेकेर, तर त्यो पावर ब्याङ्कले गर्दाखेरि हो चार्ज गरिरहेको छु फोन। ओ म्यान के लेखेको छ त्यहाँ, फक लेखिसक्यो अरे।
देश एउटा सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू, हरेकलाई समान गलैँचा होस्, सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू, चिन्ता गर्ने भावना होस्, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई उद्देश्य ल्याऊ एक हो, हरेक हातहरू जुट्नलाई गरेर अब देखाऊ, कालो अतीतलाई मेटाऊ, पालो हाम्रो हो भेटाऊ, कल्पना गर शान्तिको सपना देख्नेकै पुरा हुन्छ, जागृति नै क्रान्ति हो, विपनामा बाटो खुल्ला हुन्छ आकृतिको शालिगको, नसोच्नु तिमी मालिक हौ र मिहिनेत गर्ने नोकर हो, तिमीले ठोकर खानेछौ मानव मानवता बेगरको। एक पटक कारण बनी हेर अरूको सानो हाँसोको, उसको मुस्कानमा रमाइ हेर, निस्वार्थ प्रेम साँचो हो, यो खाँचो हो मायाको। पुरा भए नेपाल हाँस्नेछ, एक आपस मर्म बुझिदिए हरेक क्षणमा बाँच्नेछौ।
ल guys, good morning all of you. एउटा ह्याप्पी न्युज छ। हाम्रो जेनजी जेनेरेसनले गरेको यो प्रोटेस्टमा चाहिँ हामीले जित हासिल गर्न सकेका छौँ। केपी शर्मा ओलीले पनि राजीनामा दिइसक्नुभयो। अब चाहिँ बल्ल के राम्रो होला जस्तो छ है हाम्रो देशमा। भ्रष्टाचार हटिसक्यो, शेरबहादुर देउवाले पिटाइ खायो, अनि एउटा खै फाइनेन्स मिनिस्टरले पनि उहाँ बागमती खोलामा दौडाइ दौडाइ पिटेछ नि दह्रो। म टिकटकमा देखेको थिएँ। जे भयो राम्रो भयो भनौँ न। अब चाहिँ हाम्रो नयाँ प्रधानमन्त्री चाहिँ बालेन शाहज्यूलाई बनाउने चाहिँ कुरा छ क्यारे। हिजो बालेन शाह, रवि लामिछाने, नेपाल आर्मी अनि जेनजी जेनेरेसनको लिडरको चाहिँ मिटिङ भएको थियो अरे। अनि त्यसमा चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा छ अरे। त्यही हो, अब जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तै अब आउने दिनहरूमा धेरै राम्रो होस्, हामी सबै नेपालीको यही चाहना छ। त्यही हो, अब चाहिँ म भ्लग एन्ड गर्छु है त। Thank you for watching the video. Don't forget to like, comment, share and subscribe. Ride hard, ride safe, be safe है त।